भइसक्यो।
ठुलो बच्चा भयो एकैछिन है। ठुलो बच्चा हुँदाखेरि थेरापिस्टले पनि आफ्नो पोस्चर पुरा ब्यालेन्समा राख्नुपर्छ कि। अब यसरी 1, 2, 3, यता है।
यसलाई चाहिँ के भन्छ?
यसलाई ओभल बोर्ड, 5।
Oval board.
हजुर, यसको ओभल बोर्ड, त्यसको ब्यालेन्स बोर्ड है। 6, 7। म चाहिँ कस्तो गर्छु भने बच्चाले जानिसक्यो भने चाहिँ बच्चालाई यसरी गर्न लाउँछु, अनि बच्चाको अनि यता मात्र गराउँछु। बुझ्नुभयो? अब बच्चा कस्तो राम्रो ब्यालेन्स आयो नि है। अनि त्यसपछि यसरी 1, 2, 3, क्लकवाइज। अनि त्यसपछि यो 10 पछि यता 1, 1, 2, 3, यसरी गरेर 10सम्म गर्नु है। बच्चा अलिकति ठुलो भएको र नानीलाई अलिकति गाह्रो भयो। त्यति मात्र हो। तपाईँलाई के फिल भयो?
मलाई त सुरुमा यो मसल स्ट्रङ भयो, अनि भिजन पनि हुँदो रहेछ। त्यो क्लकवाइज हुँदा भिजनको काम गर्यो, अनि ब्यालेन्स।
अर्को चाहिँ नि यो चाहिँ नि स्पोर्ट्स पर्सनले युज गर्छ क्या, त्यो स्पोर्ट्सहरूले युज गर्छ। स्पोर्ट्सहरूमा एङ्कल इन्जुरी भयो भने चाहिँ नि युज गर्ने भएको भएर त्यही भएर उहाँलाई के लाग्यो त, यहाँका मसलहरू स्ट्रङ भएको जस्तो फिल भयो है। अनि त्यसपछि हामीले यसलाई के गरिरहेको छौँ त, ब्यालेन्स पनि गरिरहेको छौँ, म लड्छ है भनेर कन्ट्रोल पनि गरिरहेको छ है।